दर्शक महानुभावहरू नमस्ते। अहिले म यो सिंहदेवी चोकमा आइपुगेको छु, धरान वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को सीमा भनौँ। र यहाँनिर चाहिँ यो नयाँ बाटो त पुरानै हो, यो पुरानो बजारको बाटो, यो नयाँ बन्दैछ, पिच हुँदैछ र यसको निरीक्षण गर्न अहिले मेयर हर्क साम्पाङज्यू यहाँ आइपुग्नु भएको छ। यो सिंहदेवी चोकदेखी चिनिया चोक जाने बाटो अहिले पिच बनिरहेको छ र यही बाटोको स्थलगत निरीक्षणको क्रममा मेयरज्यू यहाँ आइपुग्नु भएको छ। अहिले जुन वान वे गरिएको थियो दर्शक महानुभावहरू, यो ठ्याक्कै सिंहदेवी चोकदेखि चाहिँ यसलाई डाइभर्ट गरिएको छ अहिले, किनभने यहाँनिर यो बाटो एकदमै बिग्रिएको अवस्था थियो र यसलाई बनाउने काम भइरहेको छ। यो
होइन, यो बस यहाँदेखि अब सिधै चतरा लाइन जाने हो। चतरा लाइन जाने हो। अप्ठ्यारो छ हौ हाम्रो यो बाटोहरू नि, घर कता कता कतै दुइटै बाटोले बितायो हौ, ऊ त दुइटै बाटोले बितायो क्या धरान।
सर नगरकै बजेटबाट हो सर यो
यो सडक बोर्डबाट गरे हो, सडक बोर्डबाट
भनेको प्रदेश?
नगरकै भन्दा हुन्छ, हाम्रै हो। पहिला चाहिँ यो चाहिँ नेक्स्ट इयर हुन्थ्यो, अहिले चाहिँ यसपालि नै गराएको। सडक बोर्ड चाहिँ यसपालि तपाईँको दुई लटमा भयो। पहिला उँधो पनि भयो यो धनकुटे रोडको, अहिले पनि छ। अब फेरि पनि भनिहाल्नुपर्छ, गरिहाल्नुपर्छ, गरेको गरेकै गर्नु। के हो
दाजु यो चोटिको कहाँसम्म छ यो योजना?
यो हाम्रो चिनिया चौकदेखि अलिक माथिसम्म चाहिँ छ, यो हाम्रो गीता मन्दिर लाइनसम्म हो, त्यहाँसम्म छ।
हजुर
यो सडक बोर्ड नेपालको सहयोगमा धरान उपमहानगरपालिकाका कार्यक्रम हो। जम्मा चारवटा छ, एउटा यो भयो, एउटा पञ्चकन्या मन्दिर जाने बाटो, एउटा धनकुटे रोडको यता 8 नम्बर वार्डतिरको अलिकति बाटो र 0 पोइन्टदेखि वन निर्देशनालयदेखि अलिकति तलतिरसम्मको बाटो, चारवटा छ। यो 78 79 80 को चाहिँ सडक बोर्डको कार्यक्रम छ।
र यो सडक बोर्ड भनेको चाहिँ कस्तो संरचना हो? मैले सडक कार्यालय सुनेको, सडक विभाग सुनेको।
यो सडक बोर्ड भने चाहिँ नेपाल सरकार, केन्द्रीय सरकारको चाहिँ यो सडक बोर्ड नेपाल भनेर विगतदेखि नै यो कार्यालय रहेको छ।
हजुर,
त्यही सडक बोर्डबाट चाहिँ यो नगरपालिकाहरूलाई चाहिँ कार्यक्रम छुट्याएको हुन्छ। त्यही अन्तर्गत चाहिँ हामीले 30% हाल्नुपर्ने हुन्छ नगरपालिकाले।
ए यो टुक्रे टुक्रे योजनाहरूको लागि हो यो?
भन्नाले यो मर्मत, टोटल मर्मत कार्यको लागि मात्रै हो, यो मर्मतको लागि मात्रै, नयाँ कार्यक्रम, नयाँ योजना होइन, मर्मत कार्य
ए मर्मतको लागि मात्रै, नयाँ योजना होइन। ए जति पनि सडकहरू मर्मत गर्नुपर्ने हुन्छ त्यो सडक बोर्ड मातहतबाट हुन्छ।
मर्मत गर्नु बोर्ड मार्फतबाट पनि गर्न सकिन्छ। यसमा नगरपालिकाको पोर्सन राख्नुपर्ने हुन्छ।
ए र दर्शक महानुभावहरू अहिले यहाँ
आज यो कहाँ हुन्छ यो माथिको होइन, भोलि धनकुटे रोड कहिले पर्सि?
आज अब हेरौँ त्यहाँ
धनकुटे रोड चाहिँ यताबाट है,
हाइवेबाट सुरु गर्नु,
हाइवेबाट सुरु गर्ने, उताबाट त त्यो अस्तिको नवीनले
नवीनलाई पछि
गर्नु बाँकी छ नि त, त्यो गर्दा त्यो अस्तिकै लेभलमा होइन, एकदम तपाईँको
दाइ आज चाहिँ के पिचिङ हो कि के हो यहाँ?
पिचै हो, पिच निर्माणै हुने हो। आदि
होइन, आज हुने हो।
आज हुने हो। अहिले त्यही भएर पेभर मेसिनहरू आइसकेको छ, न्युमेटिक रोलर पेभर मेसिनहरू आइसकेको छ।
ए
हाम्रो यो साधारण यो हाम्रो माथि जुन यो के भन्छ निशानेदेखि माथि जुन छ नि प्याराग्लाइडिङसम्म नि, अब जस्तो यात्रीहरू जान्छ नि सर, त्यहाँ ओत लाउने ठाउँ भएन कि अलिकति बाइकवालाहरूलाई अलिकति पानीको सिक्नु।
ओत लाउने बनाउनुपर्छ ट्रस। मैले सोचिरहेको छु यहाँ।
हजुर, त्यो हो, त्यो 5-6वटा जुन छ नि,
अब हाम्रो उसमा आओस् न, थुप्रो छ भिजन कति छ कति छ, त्यसको यतापट्टि क्याट I पनि लगाइदिनु पऱ्यो भने।
हो हजुर, त्यही लागि हजुरलाई भन्नु खोजेको मात्र।
तर अब हाइवे पऱ्यो,
अनि यता अलिअलि त्यो ठाउँ छ मैले देखेको थिएँ, 4-5 ठाउँमा पनि भयो भने
बाथरुम, ए बाथरुम अरे जेने टोइलेट बनाउनु,
5-6वटा पनि यसो लाउनु भयो भने सर, अनि त्यही कुरा राख्नु भनेर हजुर।
टोइलेट पनि बनाउनु पर्छ। सानो सानो ट्रसको बनाउनु,
सानो सानो पुग्ने पनि जति ठाउँ भयो भने मान्छेलाई अलिकति सहज हुन्थ्यो भन्ने हिसाबले।
ट्रसको बनाउनु पर्छ, सोचिरहेको छु।
नगरपालिकाले हुन्छ भने ठिकै छ होइन, भएन सङ्घ संस्थाबाट पनि गर्नु मिल्छ भने।
गर्नुपर्छ।
कहाँको कुरो सर यो?
हजुर, यो निशानेदेखि माथि प्याराग्लाइडिङसम्मको जस्तै यात्रुहरू बाइकहरूमा जुन यात्रु गर्नुहुन्छ नि, त्यहाँ ओत
कहाँको कुरो यो?
पानी पर्दाखेरि क्या
लाउने पानी पर्दाखेरि ओत लाउने ठाउँ नभएको हुनाले अलिकति सेड जस्तो बनाइदिउँ कि भन्ने सोच बनाएको।
ए अह, ए मोटरसाइकलहरूको लागि। अह अह,
मोटरसाइकलहरू भयो, यात्रीहरूको पनि गर्दाखेरि म चाहिँ यहाँको 2 नम्बर वार्डको वडा सदस्य म दिनेश अग्रवाल
ए
गराउँदैछौँ हामीहरू।
ए यहाँ तल अध्यक्षज्यू तलै हुनुहुन्छ।
सबै हुनुहुन्छ, हामी सबैजना छौँ।
कहाँबाट गर्ने?
यहीँबाट गर्ने,
ए
त्यहाँबाट ऊ तल हावा हाल्ने आयो कि सर, अब यहाँबाट सुरु गर्छ, हावा आउँदैछ। अब अनि ठाउँ ठाउँमा कता कताहरू यता साइड साइडमा ढलाइहरू पनि थियो कि, त्यो फुटाएर त्यो क्राउडिङ गर्दैछ।
कस्तो खालको मान्छे रहेछ? ए किरण तर कहाँबाट ल्याउँछ?
होइन, त्यहाँ होइन, त्यहाँदेखि तल हो।
र दर्शक महानुभावहरू, यो पुरानो बजारको पिच, यो सिंहदेवी चोकदेखि तल चिनिया चोक गीता मन्दिर लाइनसम्मको यो बाटोलाई आज अब सडक बोर्डबाट यो पिच गर्ने काम भइरहेको छ र यसको निरीक्षणमा अहिले यहाँ मेयर हर्क साम्पाङज्यू आफै आइपुग्नु भएको छ।
ए यो यिनीहरू हुँदैन है यस्तो।
होइन, यो अहिले नगर्ने, अहिले एक साइड मात्रै गर्ने हो,
ए यो पुरै उ गर्ने अनि मात्रै ट्रस लाएर नि उडाउनु पर्छ अनि मात्रै लगाएर
एक साइड मात्रै गर्ने अहिले। त्यो साइडको लागि मात्रै खोजिरहेको
अब के गर्नु, धुलो खानु आफ्नो देशको माटो हो भन्दै
तर अलिअलि त धुलोमा त बानी भयो नि मेरो सर, अलिअलि त पछाडि पनि होला।
हो नि।
बाँडा टन्नै छ माथिबाट होइन, त्यो बिल्डिङ साफ पनि छैन, त्यो हामीलाई टोटो फुटको बाटो भनेर चाहिँ बिचरा कायम गरेर दिएको थियो होइन। त्यहाँ पार्किङहरू हुन्छ सर एउटा हो। हामी त मिटिङ गर्ने ठाउँमै म बनाइदिन्छु सर।
वडा नम्बर 2 को वडाध्यक्षज्यू रमेश राईज्यू पनि यहाँ फिल्डमै हुनुहुन्छ।
ठिक छ।
अध्यक्षज्यू नमस्ते।
नमस्ते नमस्ते। खट्नु पऱ्यो है त्यसरी फिल्डमा
होइन, लागिरहेको हुनुभएको छ।
तपाईँलाई।
उहाँ त पोस्टमा नआउँदा पनि घुम्नुभएको थियो, पोस्टमा नआउँदा पनि अलिक योभन्दा पहिले पालि त्यतिखेर घुम्नुभएको थियो।
हजुर त्यसरी खट्नुहुन्थ्यो
बिना पोस्टै गमला लाउनु भएको थियो उहाँले।
हो।
बिना पोस्टै।
पहिले अध्यक्ष नहुँदा पनि
अनि यो घरको अगाडितिरको यो फोहोरहरू चाहिँ सबै उ गर्नुपर्छ है।
म अब यो नयाँ बाटो भइसकेपछि नि
हेर्नु न, म त यो बोतल, पानीको बोतल पनि खाएको त्यो प्लास्टिक पनि गोजीमा बोकिरहेको हुन्छु।
तपाईँ हाम्रो सपना धुलो शुद्ध फोहोर नआउने हिसाबले नै यहाँ गर्ने।
होइन, घरवालाले मैला सर कहिले फाल्ने भने नि राति 9 बजेपछि फाल्ने हो, बिहान 4 बजे लगिहाल्छ। बेलुकै 4 बजे ल्याएर फालिदियो भने फोहोर भएन।
किन फाल्नु, एउटा ढोक्रोमा राख्नु नि,
होइन, बेलुका 9 बजे ढोकामा हाल्थ्यो, ढोका राखिदिनु हुन्छ त।
ढोक्रोमा राख्ने हो कि। यता सुन्नु न, यता सुन्नु न सर, डस्टबिन हो होइन, ढोक्रो घरको।
डस्टबिन छ त्यो हेर्नुहोस् न, डस्टबिन राखेर भइगयो नि।
अब त्यो डस्टबिनमा मात्रै सबै कुरा अट्दैन।
होइन, आफ्नो बाल्टीमा राखेर भइगयो नि।
एउटा ढोक्रोमा अथवा आफैले एउटा डस्टबिन जो गर्दा पनि हुन्छ, यत्रो ठुलो यत्रो ठुलो व्यापारी
त्यो बाल्टी किन भयो भने पुरानो बाल्टी घरको पुरानो बाल्टीमा राख्यो भयो भने
होइन। ठिक छ। यो अब यहाँ ट्याक्क परेर आज यो लेन हुन्छ होइन त, यो अर्को लेन
हजुर, यो लाइन गरिदिने। आज चाहिँ वान वेको बाटो चाहिँ हामी खोलिदिन्छौँ होइन, माथिबाट आउने एक साइड हामी गरिदिन्छौँ।
वान एक साइड गरेर
उहाँले ठिकै भन्नुभयो। घर घरमा एउटा एउटा बाल्टी आफू राख्यो भने कोही बाहिर झर्दै झर्दैन।
राख्नुपर्छ नि।
यो अस्फाल्ट नै हो अध्यक्षज्यू?
हजुर, अक्षर होइन।
अस्फाल्टबाटै हो? ए भनेपछि त आजै एउटा बाटो त एक वान लेन त सुरु भइहाल्छ।
हजुर, अब यो सानो सानो मसिनो कुरोहरू पनि छ कि, यो मसिनो कुरोलाई पनि अलिकति ध्यान दिएर जाने।
हजुर।
बरु एक दिन ढिलो भयो भने पनि के फरक पर्दैन, सुकाउने। यो अहिले भर्खर उठाएको यो सबै मैलाहरू। यो सबै हामी अहिले यसलाई चिसो भागमा हामी गर्दैनौँ। अनि अब सानो सानो यो बक्स कटिङहरू पनि छ नि, बक्स कटिङहरू अनि सानो सानो त्यो सिमेन्टीले हिजो अस्ति चाहिँ टालटुल गरेकोहरू पनि छन्, त्यसलाई पनि चाहिँ कोट्याएर सबै सफा गरेर अनि अब हिजोको जस्तो हाम्रो मेयर साहब लिएर वडा नम्बर 2 को कार्यालयले गरेको काम चाहिँ राम्रो होस् भन्ने हामी चाहन्छौँ।
ओहो।
हजुर यस्तोमा हुँदैन है।
होइन, यो अहिले सबै यो त हिजो त यत्तिकै मैला थियो,
यो त सबै क्रस, यो यस्तो उसले हानेर नि हिँडिहाल्नु।
हिजो पनि यति बाक्लो बाक्लो थियो।
यो बढाएर ल्याएको कि त यो त सबै उ गरेर कोरा दाँत जस्तो देखाएर गर्नु।
अब यसलाई हामी छुट्याउँछौँ सबै। यिनीहरूले सबै गर्छ।
यो भाइ मजाले गर्नु ल।
यो हाम्रो समितिको केटाहरू पनि खटाएको फिनिसिङको लागि, यो फिनिसिङ सफा गर्नुको लागि।
ए कुकुरले क्या जस्तो कुकुरको दाँत जस्तो देखाएर मात्रै गर्ने हो।
यस्तो यस्तो देख्नुपर्छ है।
यो चिसो छ, चिसोमा हुँदैन,
हुँदैन हुँदैन।
सुकेर गर्ने हो। एकैचोटि छैन नि त यहाँ सबै आजै त हुँदैन।
आज फिनिस हुँदैन। यो अब यो हामी भरे के अरे 3 बजे अथवा 2:30 बजेतिरबाट मात्रै हामी कालो पत्थर गर्छौँ। पहिले सुकाउँछौँ हामी, चटुलो
यो पुरै सुताएर, किनभने नि यस्तो बस्यो भने चाहिँ यसमा त्यो प्याक कोट नि ऊ हुँदैन क्या, गम त्यो यो भनेको गम हो नि त।
हो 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 गाउँ हो। प्राइम हामीले गरिहाल्यौँ, अब ट्याग हुन्छ अब भरे।
ऊ छैन के अरे उसको ऊ छैन भाइ, ब्रस क्या, ब्रसले पनि गर्छ।
ब्रस ब्रस त गर्दैछौँ, पाउ माथि साइडबाट गरिदिनु हेर्नु सक्नुहुन्छ। अब माथि पनि गर्दै त्यो गर्दै गर्दै आउँछ।
तपाईँ हुनुहुन्छ र ढोकै
मेरो साथीले खालि पानी खुवाउनु हो हामीलाई, टन्नै पानी खुवाउनु त्यो होइन।
पानी, पानी त अब हेर्नु
अरू साल भन्दा नि यो साल टन्नै खाएको छु हामीले,
कोसीबाट ल्याउनु पर्छ अनि बगाउने गरी हो, बगाउने हो, बगाउने हो।
बोकेर ल्याउनु परेको छैन हामीले, ट्याङ्कर पनि किन्नु परेको छैन हामीले।
उहाँले पनि एउटा
ढाँटेको त होइन नि, मेरो छेउमा मात्रै भनेको त होइन नि।
होइन सर, होइन होइन सर, होइन सर, म तपाईँलाई भन्छु, म आफू दुःख पाएको छु पानीको लागि।
उहाँले पनि पाइप दिएको छ एउटा, डाक्टर कपालले पनि दिएको छ, बुझ्नु भएन?
हो हो हो,
त्यो सबै चाहिँ मान्ने काम हामीले गर्छौँ।
यो राम्रो, यो यिनीहरू त राम्रो गर्नु लाउनुपर्छ है।
होइन गर्छ। यो चाहिँ यो चाहिँ यो चाहिँ फाल्टो हो यो चाहिँ।
रोटीमा ट्याकको कालो लगाउनु लाउनुपर्छ नि यिनीहरू।
सबै सफा हुन्छ।
ए भाइ हो सुभाष भाइ, यिनीहरू ल यिनीहरू राम्रो, यिनीहरू यस्तोहरू पुरै खतरा गर्नुपर्छ यता।
हुन्छ हुन्छ सर।
यो छ नि, यिनीहरू त पुरै बढाउनु लाउनुपर्छ।
होइन, फेरि उठाउँछ एकपल्ट। यिनीहरूलाई पुग्नु आउँदैछ क्या, एकपल्ट ग्राउन्ड क्लियर देखिन्छ नि त, त्यही भएर अनि त्यहाँ फेरि आउनु पर्ने हो क्या।
हो ल, हो, अब अहिले लाग्यो है म।
कहाँ छ तपाईँको गाडी?
ल म त अहिले आएको
दर्शक महानुभावहरू, यो आज पिच हुने काम हुँदैछ। यो सिंहदेवी चोकदेखि यहाँ गीता मन्दिर लाइनसम्मको यो पुरानो बजार बाटो र यसैको अनुगमनमा मेयर हर्क साम्पाङज्यू आउनुभएको छ। वडा नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी वडा सदस्य पनि हुनुहुन्छ यहाँनिर। यो एकदमै पुरानो महत्त्वपूर्ण बाटो, वान वे गरिएको बाटो र आज यो पिच गर्ने कामले गर्दा वान वेलाई डाइभर्ट गरिएको छ सिंहदेवी चोकदेखि छाता चोकतर्फ र सम्भवतः यो आसफलको काम आजै सकियो भने एकापट्टिबाट वान वे खोल्ने भन्ने वडाध्यक्षज्यूले जानकारी दिनुभएको छ। त्यसैको तयारी भइरहेको छ।
यो हप्ता 15 हप्ता 15मा मिसन चलाइ नै राखेको थियो।
फेरि यो 15-15 दिनमा एक एक महिनामा चाहिँ नि
आफै लागेर
यो बाल्डिङ गर्ने काम हो नि।
तर यो के खालि एउटा एउटा चुडाइदिन्छ रहेछ कि यो बाँदरले।
अब बाँदरले के गर्नु अब?
फेरि यहाँ धरानमा बाँदर बढी भएर।
दाइ यो रोड चाहिँ अब कहिलेसम्म कम्प्लिटली अब सञ्चालन मतलब भएर सञ्चालन आउँछ दाइ?
अब यो चाहिँ आज यसको कम्प्लिट गर्नुपर्ने हो।
हजुर।
त्यही पनि अब यो हामीले यो बक्स कोटहरू पनि गर्नुपर्ने होइन, अनि अब अरू पनि सानो सानो कुरोहरू पनि छ, फेरि फेरि अब बनाएर हेर्नु पाइँदैन।
हजुर। हजुर। ओहो।
अनि त्यसले गर्दाखेरि अब यो वान वेको बाटो पनि छिटो पनि खोल्नु पर्नेछ, राम्रो पनि बनाउनु पर्नेछ।
हजुर, बनाउनु पर्नेछ।
अनि त्यसले गर्दाखेरि छिटो पनि खुलोस्, राम्रो पनि होस् भन्ने हिसाबले चाहिँ आज चाहिँ हामी वान वे खोल्ने हिसाबले चाहिँ यो चाहिँ प्राइम कोट गरेकोलाई अब यो प्राइम कोट गरिसकेपछि तपाईँको चाहिँ के एउटा कोट भन्छ, के कोट भन्छ त्यो कोट गरेर चाहिँ हामी गइसकेपछि आज एक साइडको चाहिँ अक्सफोलको चाहिँ तपाईँको लगाइहाल्छ यहाँ।
हजुर। ए
यो लगाइसकेपछि हामी एउटा चाहिँ वान वेको बाटो चाहिँ हामी सुचारू गरिदिन्छौँ।
आजै हुन्छ त यो?
आजै हुन्छ यो वान वेको चाहिँ।
हजुर।
अनि यो साइडको चाहिँ तपाईँको यो छ नि, यहाँ च्याम्बरहरू देख्नुभएछ नि,
हजुर। ओहो, खानेपानीको?
यो खानेपानीको च्याम्बर एरियामा चाहिँ अलिकति चाहिँ थुप्रै चाहिँ यहाँ बक्स कटिङ गरेर चाहिँ गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ यो काम चाहिँ हामी भोलि सक्छौँ भनौँ।
ए
आज र भोलिमा कम्प्लिट चाहिँ हामी पूर्ण रूपमा चाहिँ सञ्चालन हुन्छ।
कम्प्लिट हुन्छ यो, पूर्ण रूपमा सञ्चालनमा आइसक्छ। हजुर।
जे होस् ओभरअलमा हामीले चाहिँ इस्टिमेट अनुसार जसले ठेक्का लिए पनि वडाको चाहिँ एउटा कर्तव्य हो, मेयर साहबको पनि कर्तव्य हो भन्ने हिसाब किताबले हामी इस्टिमेट अनुसारमै हामी यहाँ काम लगाइरहेछौँ र काम पनि राम्रै गरिरहेको छ।
हजुर। हजुर।
यसको परिणाम अहिले मैले बोल्ने भन्दा पनि पछि त्यसपछि देखिने कुरो हो।
हजुर। सकिसके पछाडि
तर अब मैले सत्य कुरो बोल्नु पर्दाखेरि अहिले जे होस् काम यहाँ राम्रो भएको छ। अलिकति तपाईँको पानी परेको कारणले गर्दाखेरि हिजो अस्ति 2-4 दिन ढिलो भयो होइन।
ढिलो। ए
अब धरानवासीहरूलाई, अब ट्राफिकका चाहिँ साथीहरूलाई चाहिँ अलिकति शास्ति छ। त्यो शास्ति चाहिँ तपाईँको 2-4 दिन यत्रो वर्षौँ शास्ति खपेर आएको, 2-4 दिन चाहिँ खप्दाखेरि चाहिँ सदा दिनको अन्त हुन्छ, केही वर्ष अन्त हुन्छ भने त्यो राम्रै हो। र आज र भोलिभित्रमा हामीले कम्प्लिट गर्छौँ हामी।
हस्, धन्यवाद हजुर।
Thank you भाइ। हजुर।